त्यो रुख काट्नु सुरु गरे भने प्रतिकार गर्नुहोस्, प्रतिकार गर्दा मरे भने म जेल जान्छु। कहिले लेखेर राख्नु भएको? यहाँ लेखेर राख्नुहोस्, यहाँ लेखेर राख्नुहोस्। धरो धर्म भक्त खेमाङ जेल जान्छ। अब बाँच्नु कति पनि छैन भक्त खेमाङ, 65 वर्ष पुग्यो, जेलैमा मर्छु। धरो धर्म कसम, प्रतिकार गर्नुहोस्। नाथे अमिर महाजनले जसरी पनि बनाउँछु भने हेरौँला, हामी पनि यही ठाउँको मान्छे हौँ। नाथे पहिचान विरोधी वंश गद्दार होइन, रगतघातक, वंशघातक, देशघातक, पहिचान विरोधी विभीषणहरू, लठैतहरू, दास मनस्थितिका चोरहरू होइन। यस्तो धार्मिक स्थलमा यो जोगाउँ होइन, नेपालमा चाहिँ विकास गर्ने अरू ठाउँ छैन। त्यसैले तपाईँहरूले प्रतिकार गर्नुहोस्। युवा साथीहरू 200 जना मात्रै परिचालित हुनुहोस्। प्रतिकार गर्दा मरे भने भक्त खेमाङले हुकुम दिएको भन्नु म जेल जान्छु। क्लियर छ नि कुरा, होइन? हजुर, ढोका पर्सेको भन्यो भने मैले भनेको बुझ्नु होला नि, क्लियर छ नि। भक्त खेमाङ जेल जान चाराली बस्छ, होइन भने ती कुकुरहरूले तुरन्त विड्र, त्यो उनीहरूको चाहिँ अब जुन प्लान छ त्यो विड्र गर्नुपर्छ। धन्यवाद। सबै कुरो आइसक्यो। एकमुष्ट आन्दोलनकारी साथीहरू, सबै कुरो आइसक्यो, एउटै कुरो मात्रै आएको छैन। त्यो के हो भने मैले अघि सुने तयारी अवस्थामा छन् अरे रुख काट्नलाई, तयारी अवस्थामा आरा हेन हातले समाते, हाते आरा समाउनु छ, ब्याट्रीले चल्छ, काट्नु मात्रै छ। त्यतिखेर मुक्कुम्लुङ बचाउ अथवा केबल कार निषेध सङ्घर्ष समिति तपाईँहरूले गठन गर्नुभएको छ। म अलिकति युवाहरू त्यसमा विशेष गरेर फिट टु फाइभ आत्मैले म मुरीमुरी धन्यवाद दिन चाहन्छु रामभक्त सरलाई। म धेरै तपाईँहरूले मलाई निम्त्याउनु भयो, बोल्ने थिएँ, उहाँले आफ्नो भाषाबाट, म त लिम्बू कुरा बुझ्छु होइन, साँच्चै मानदण्ड अब लाग्ने हो होइन। म आस्तिक पनि होइन, नास्तिक पनि होइन, तर मुकुमलुङलाई, पाथिभरालाई मुकुमलुङलाई बक्साएर इक्सा खाम्बे उठाएर उहाँले सत्यको पक्षमा यथार्थ कुरो मुकुमलुङलाई भनिदिनु भयो, सुनाइदिनु भयो। अब नाथे अमिर महाजन, अमिर महाजनले जसरी भए पनि शब्द चाहिँ एमालेको हो, तर उनी त काङ्ग्रेस अरे नि त, एमालेको अलिअलि परेको होला। जसरी भए पनि मुकुमलुङमा केबल कार लान्छु, तपाईँहरू सङ्घर्ष समिति केबल कार निषेध समिति लानु हुँदैन भन्ने सङ्घर्ष समितिको साथीहरूले कुनै पनि हालतले जसरी भए पनि केबल कार हामी बनाउन दिँदैनौँ भनेर तपाईँहरूले अहिले प्रण गर्नुहोस्, प्रण गर्नुहोस्। कुनै पनि हालतले जसरी भए पनि यो कथित राज्य पक्ष, पहिचान विरोधी राज्य पक्षले एउटा व्यक्तिले बेचेको ठुक्क यस्तो पनि सरकार, यस्तो गद्दार, असन्तुलित होइन, यस्तो आफ्नो समाज कसरी बसेको छ बहुजातीय देशमा, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देशमा हाम्रो देशको परिस्थिति स्थिति नबुझ्ने यस्तो गद्दार सरकार, प्रचण्डको सरकार, यो काङ्ग्रेस, राप्रपा, एमाले, माओवादी भन्दा पनि सपना बिग्रिन्छ अरे, सपना है। मुक्कुम्लुङ खारेज अभियान सङ्घर्ष समितिले यो भन्न यहाँ हाम्रो नेताजीहरूले, आन्दोलनकारी अगुवा नेता साथीहरूले, नेताजीहरूले भन्न भुल्नु भएको कुरा के हो भने म त्यति थपेर बिदाउन चाहन्छु। जसरी भए पनि मुकुमलुङमा केबल कार बनाउन हामी दिँदैनौँ, जसरी भए पनि दिँदैनौँ भनेर अहिले तपाईँहरूले तयार गर्नुहोस्। अब उनीहरूले त काट्नु सुरु गर्छन्, काट्दाखेरि राम्रो मुखले, वैचारिक मुखले, सरी तरिकाले, सैद्धान्तिक तरिकाले, लजिकली बुझ्ने भाषामा, उसले बुझ्ने भाषामा सम्झाउनुहोस्, नकाट्नुहोस्। अहिले यहाँ अनिष्ट हुन सक्छ, तपाईँहरूले काम सुरु नगर्नुहोस्। सबै कानुनी प्रक्रिया पुर्याएर त आएको रहेछ, अब मुद्दा त लगाएको रहेछ हाम्रो पक्षले, अब त्यहाँ पनि त्यही नस्लीय विरोधी, पहिचान विरोधी त छ। जसरी भए पनि हामी बनाउनु दिँदैनौँ, यो अनिष्ट हुन्छ।
जसरी शब्दको व्याख्या जे पनि हुन सक्छ, त्यसैले तपाईँहरूले नकाट्नुहोस् भनेर भन्ने, तर त्यो लठैतहरू, दास मनस्थितिका लठैतहरू, ती विभीषणहरू, ती पहिचान विरोधीहरू, त्यो वंश गद्दारहरूले काट्न पनि सक्छन्। त्यसरी काट्दाखेरि तपाईँहरूले बल प्रयोग गर्दाखेरि मर्न सक्छन्, आफू मानिनु पनि सकिन्छ। यदि मरे भने तपाईँहरूले 1 2 3 बल प्रयोग गर्नुहोस्, किनभने भन्दा मानेनन्, काट्नु सुरु गरे, बल प्रयोग गर्नुहोस्। कसरी मार्नुहुन्छ अहिले त्यो नभनौँ, होइन, बल प्रयोग गर्नुहोस्। म प्राविधिक मान्छे, म त्यस्तो कुरामा अलिक परिपक्व मान्छे पनि हुँ। मैले भने 19 वर्षसम्म खुकुरीसँग सुन्ने मान्छे, ताप्लेजुङको खेबाङे मान्छे, भक्त खेबाङ भन्दा पनि भएन, बल प्रयोग गर्दा भन्दा पनि भएन उनीहरूले गरे भने प्रतिकार त गर्नै पर्यो। सशक्त प्रतिकार गर्दा जे पनि हुन सक्छ। अब मरियो भने मरियो, तर उनीहरू मरे भने भक्त खेबाङले हुकुम दिएको, भक्त खेबाङ जेल जान्छ, उसलाई पढेर लानुहोस् भन्नुहोस्, म जेल जान्छु। अहिले लेखेर राख्नुहोस्, धेरै ठाउँमा भनेको छु मैले, लेखेर राख्नुहोस्। हाम्रो अहिले आन्दोलनकारी अगुवा जाने नेताजीहरूले भन्न छुट्याउनु भएको यही कुरा जिम्मा लिनुपर्छ। म एउटा सङ्घर्ष समितिको एउटा जाने वरिष्ठ मान्छे कार्यकर्ता हुँ, आन्दोलनकारी हुँ, जन्मजात आन्दोलनकारी मान्छे हुँ, पहिचानवादी हुँ। मैले तपाईँहरूले भनेको भाइहरूलाई राम्रो एकदम चुस्त दुरुस्त मान्छे, पहिचानवादी मान्छे, यो हाम्रो जाने धरोहर, जाने आस्थाको, हाम्रो जाने मौलिकता, हाम्रो जाने मागलाई, हाम्रो जाने यो जाने मुकुमलुङलाई पाथिभराले जोगाउनुहोस्, होइन। अरू कुरा मैले भन्नु परेन, धेरै कुरा सबै कुरा आए किन जोगाउनु पर्छ भनेर। यसरी जोगाउँदा उनीहरूले नसुनी उनीहरूले त्यो रुख काट्नु सुरु गरे भने प्रतिकार गर्नुहोस्। प्रतिकार गर्दा मरे भने म जेल जान्छु। कोही लेखेर राख्नु भएको, यहाँ लेखेर राख्नुहोस्, यहाँ लेखेर राख्नुहोस्। धरो धर्म भक्त खेबाङ जेल जान्छ। अब बाँच्नु कति पनि छैन भक्त खेबाङ, 65 वर्ष पुग्यो, जेलैमा मर्छु। एक दुई तिन धरो धर्म कसम, प्रतिकार गर्नुहोस्। नाथे अमिर महाजनले जसरी पनि बनाउँछु भने हेरौँला, हामी पनि यही ठाउँको मान्छे हौँ। नाथे पहिचान विरोधी वंश गद्दार, होइन, रगतघातक, वंशघातक, देशघातक, पहिचान विरोधी विभीषणहरू, लठैतहरू, दास मनस्थितिका चोरहरू, होइन, यस्तो धार्मिक स्थलमा यो जोगाउँ, होइन, नेपालमा चाहिँ विकास गर्ने अरू ठाउँ छैन। त्यसैले तपाईँहरूले प्रतिकार गर्नुहोस्। युवा साथीहरू 200 जना मात्रै परिचालित हुनुहोस्। प्रतिकार गर्दा मरे भने भक्त खेबाङले हुकुम दिएको भन्नु, म जेल जान्छु। क्लियर छ नि कुरा, होइन? हजुर, कसैको भन्यो भने मैले भनेको बुझ्नु होला नि, क्लियर छ नि। भक्त खेबाङ जेल जान्छ, चाराली बस्छ, होइन भने ती कुकुरहरूले तुरन्त विड्र, त्यो उनीहरूको चाहिँ अब जुन अब प्लान छ त्यो विड्र गर्नुपर्छ। धन्यवाद, सेवा हजुर, जय मुक्कुमलुङ।